So what's up guys, Nishchal and आज चाहिँ म how to stay कन्सिस्टेन्टको बारेमा कुरा गर्छु है त। सो कन्सिस्टेन्सी भनेको चाहिँ यस्तो चिज हो जसले चाहिँ हामी यस्तो चिज भन्दा नि यस्तो काम हो जसलाई चाहिँ मोस्ट अफ the successful पर्सनले गर्छन् है। सो हामीले केमा कन्सिस्टेन्सी ल्याउनु पर्छ है। सो हामीलाई जुन चिज राम्रो लाग्छ वा लाग्दैन त्यसमा भर पर्दैन, तर हामीलाई जुन चिज गर्नुपर्छ नि होइन, which we need है, जसले गर्दा चाहिँ हाम्रो लाइफमा केही इम्प्याक्ट पार्छ ठुलो है। सो त्यस्तो चिजलाई चाहिँ कन्सिस्टेन्टली गरिरहनुपर्छ कि जसले गर्दा हाम्रो लाइफलाई मिनिङ दिन्छ है। हामी यत्तिकै बोर भएर बस्न सक्दैनौँ कि बरु हामीलाई के काम चाहिन्छ जसलाई गरेर हामी आफूलाई फुलफिल गर्छौँ कि। सो त्यसको लागि हामी कन्सिस्टेन्ट हुन it's really needed है। सो हामी कन्सिस्टेन्ट कसरी हुने है त? सो फर्स्ट नम्बरमा भनेको चाहिँ हामीले रुटिन बनाउनु पर्छ है। सो हामीले कस्तो रुटिन बनाउनु पर्छ भन्दाखेरि पहिला सर्ट एन्ड स्विट टाइपको है, जसलाई चाहिँ हामीले इजिली कम्प्लिट गर्न सकोस्, जसले गर्दा चाहिँ हामीलाई त्यो मोमेन्टम क्रिएट हुन्छ कि है। हामीले त्यो स्ट्रिकहरू बनाउनु पर्छ, 10 दिन, 20 दिन, 30 दिन अथवा जति दिन भयो नि है, स्ट्रिक बनाएर राख्नुपर्छ अनि त्यसलाई टुट्न दिनुहुन्न है। तर म्याक्सिमममा कहिलेकाहीँ गर्न मिलेन त्यो काम भने नि एक दिन मात्रै त्यो नगर्ने है, नत्र 2 दिनसम्म त्यो काम गरेन भने you will never do that है। सो त्यही भएर आफ्नो स्ट्रिकहरूलाई चाहिँ त्यो बचाएर राख के है। सेकेन्ड नम्बरमा भनेको चाहिँ अब हामीले कुनै चिज गरिरहेछौँ, जस्तै म एक्सर्साइजलाई लिन्छु है। सो यदि हामीले एक्सर्साइज गरिरहेछौँ भने त्यसको लागि हामीले हल्का स्पार्क क्रिएट गर्नुपर्छ, लाइक मोटिभेसन है। सो हामीले मोटिभेसनल भिडियोजहरू हेरेर त्यो कुनै चिजलाई स्टार्ट गर्न खोज्नुपर्छ कि जसले गर्दा स्टार्ट हुने बित्तिकै त्यो काम इजिली भइहाल्छ है। इजिली भन्दाखेरि पनि त्यो काम चाहिँ भइहाल्छ है। सो त्यही भएर हामीलाई हल्का मोटिभेसन चाहिन्छ, not like daily but आफ्नो दिमागमा राख्नुपर्छ कि यो काम गर्नुपर्छ भन्ने बित्तिकै त्यो केही मोटिभेसन सुनेर होस् अथवा आफैमा मोटिभेट भएर त्यो काम गर्नतर्फ लाग्नुपर्छ है। थर्ड नम्बरमा भनेको चाहिँ हामीले के काम गरिरहेछौँ नि होइन, त्यो काम चाहिँ हामीले गरिरहेछौँ भन्ने कुरा कसैलाई भन्नुहुन्न है। सो उनीहरूले देखे देखुन् के, तर you must not tell anyone है, किनकि त्यो अरूलाई भन्यो भने छोडिदे नि त्यो गरेर के हुन्छ भन्छन्, अनि त्यसपछि तिमीलाई पनि त्यो गर्न मन लाग्दैन अनि तिम्रो लाइफ वेस्ट हुन्छ है। किनकि you want to be consistent होइन, बट अरू मान्छेले फेरि तिमीलाई जज गर्छ अनि नगर भन्छ भने अनि तिमीलाई गर्नै मन लाग्दैन कि भित्रबाट। सो त्यही भएर अरूलाई नभनिकन त्यो लुकेर भए नि अथवा नभनेर मात्रै भए नि त्यो कामलाई गर्न खोज, तर इन अ क्वाइट वे गर्न खोज है त। अब फोर्थ नम्बरमा भनेको चाहिँ हामीले डेली नै त्यो एउटै रुटिन टाइपको फलो गरिरहनुपर्छ कि जस्तै लाइक फर इक्जाम्पल बिहान उठ्यो, खाटहरू मिलायो अनि कोठा मिलायो, बढार्यो, अनि त्यसपछि आफ्नो काम गर्यो, अनि त्यसपछि खाना खायो, अनि भाँडा माझ्यो, अनि एकछिन केही स्किल्सहरू सिक्यो, अनि वाकमा गयो, अनि त्यसपछि पढ्यो अथवा काममा गयो। त्यस्तो टाइपको त्यो केही रुटिन बनाउनु पर्छ कि जसलाई चाहिँ हामीले रेगुलर बेसिसमा त्यो सिकिरहन्छौँ अथवा गरिरहन्छौँ है, जसले गर्दाखेरि चाहिँ हामीलाई त्यो मोमेन्टम बिल्ड हुन्छ मजाले है। हामी फ्लो स्टेटमा जान्छौँ कि भनेको एकछिनको लागि होइन तर दिनदिनैको लागि है, जसले गर्दा चाहिँ हामीलाई के गर्नुपर्छ, यसपछि के गर्ने, उसपछि के गर्ने, हाम्रो बडी नै त्यो के अरे हेबिटै बन्छ कि जसले गर्दा चाहिँ will much more likely to be doing those things जुनमा चाहिँ हामीलाई त्यो क्रिएट गर्नु छ अथवा हामीलाई त्यो बिल्डअप गर्नु छ है त। सो यति भन्दै म यस भिडियो बिदा लिन चाहन्छु। So for today, bye.